महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज बैशाक 25 गते शुक्रबार। आज कहाँ के हुँदैछ? प्रधान न्यायाधीश सरकारले सिफारिस गरेको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ भने वरिष्ठताको परम्परा अब तोडिएको छ। संवैधानिक परिषदमा प्रधानमन्त्रीको तर्फ प्रधान न्यायाधीशमा परम्परामा भनेर हुन्न, योग्यता र विज्ञता चाहिन्छ। महानगरको 35 दिने सूचनाको विरोध पोखरामा पनि सुकुम्बासीले लगाए बालेनको आतंक विरुद्ध आन्दोलन। न्यायालयमा बालेन शैली हाबी हुन थालेको महेश बस्नेतको टिप्पणी। तोडियो परम्परा, प्रधान न्यायाधीशमा न्यायाधीश डा मनोज कुमार शर्मा सिफारिस। अन्तत यसरी तोडियो परम्परागत। 9 दिनमा काठमाडौँका 16 बस्तीमा 15,000 भन्दा बढी विस्थापित। यसरी चल्यो काठमाडौँको भूकम्प गए जसरी डोजर। भारतले भन्यो नेपालले मागे जति मल र इन्धन दिन तयार छौँ। सरकारको छानबिनपछि ओलीसहित पूर्व विशिष्टबाट 701 सवारी साधन फिर्ता, कुन निकायबाट कति फर्काइए? प्रदेशमा नयाँ पार्टनर खोज्दै दुवै दलका नेताले राखे प्रचण्डसँग सहकार्यको प्रस्ताव। संघीयताको आधार कसरी तय गर्लान् बालेन शाह? यी हुन् सरकारी गाडी निजी बनाउने पूर्व राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्रीसम्म। 4 पूर्व विशिष्ट पदाधिकारीबाट 4 करोड 35 लाख असुल्न माग गर्दै रेड। शुक्रबारलाई तोकियो पेशी। सरकारलाई हर्क साम्पाङको 23 बुँदे आरोप। सुकुम्बासीलाई उचाल्दै हर्क साम्पाङले दिए बालेन सरकारलाई यस्तो चेतावनी। आखिर किन विरोध गरिराखेका छन्? म विरुद्ध मिडिया ट्रायल भयो, कानुनी उपचार खोज्छु, पूर्व सञ्चार मन्त्री जगदीश खरेलको भनाई। आबु खैरेडी मुगलिङ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध केही समयको लागि, यसबारेमा पनि जानकारी दिनेछौँ। र पूर्व मन्त्री ज्ञानबहादुर कार्की, 4 पूर्व सचिव सहित यी हुन् 14 प्रतिवादी जसले तिर्नुपर्नेछ 3 अर्ब 62 करोड बिगो। शोभा पाठकलाई आक्रमण गर्ने महेशकी पत्नी सहित 10 जनालाई रिहा गर्न अदालतको आदेश। अन्तत कति हजारमा छुटे? पोखरा विमानस्थलको तेस्रो भ्रष्टाचार मुद्दामा को को मुसिँदैछन्? यति ओम्नी बाइबडी जग्गा, त्यसैगरी गिरिबन्धु टी स्टेटको जग्गा काण्डबारे पनि बालेन सरकारले अब खोल्दैछ भट्टाभट फाइल। रविलाई राफसाफ सफाई, विकल्प बिना नहटाउन रूपन्देहीका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले पनि गरे बालेन सरकार विरुद्ध आन्दोलन। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ हर्क साम्पाङको प्रसङ्गबाट। पछिल्लो समयमा हर्क साम्पाङले सुकुम्बासीहरूलाई उक्साइरहेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले बालेन शाह नेतृत्वको सरकारले हटाएका सुकुम्बासीहरूलाई उचाल्ने अभिव्यक्ति दिएका छन्। सुकुम्बासी बस्ती हटाउने सरकारको कदमको खरो विरोध गर्दै आएका उनले सामाजिक सञ्जालमा लेखेका छन्, जहाँ तपाईँको घर थियो त्यहीँ गएर बस्नुहोस् है, सुकुम्बासी दाजुभाइ दिदीबहिनी हो, त्यही होस् तपाईँको घरको अनि त्यही होस् तपाईँहरूको चिहान, टसको मस हुने होइन, केही परे म छु। आखिर हर्क साम्पाङले किन सुकुम्बासीहरूलाई यस्तो ढाडस दिइरहेका छन्? के साँच्चीकै उनले सुकुम्बासी बस्तीहरूलाई व्यवस्थापन गर्न सक्छन्? बालेन शाहको विरोध गरिराख्ने हर्क साम्पाङलाई गालीको भने वर्षा आउने गरिराखेको छ। साथै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद समेत रहेका साम्पाङले 23 बुँदे आरोप लगाउँदै सरकार असफलताको बाटोतर्फ लम्किएको आरोप लगाए। सरकारले लिपुलेक बचाउन नसकेको, सेनाको दुरुपयोग गरेको, संवैधानिक नियुक्तिमा आफ्ना मान्छे भर्ने उद्देश्यले अध्यादेश ल्याएको लगायतका आरोप लगाएका छन्। त्यस्तै सुकुम्बासीमाथि राज्य आतंक फैलाएकोदेखि विद्यार्थीको राजनीतिक चेतना खोज्न उद्धृत रहेकोसम्म आरोप लगाउन भ्याएका छन्। लिपुलेक बचाउन नसक्नु, सीमा रक्षामा चासो नदेखाउनु, नेपाली सेनालाई सिमानामा नपठाउनु, सेनाको दुरुपयोग गर्नु, फोन कल र एसएमएसको भरमा सेनालाई जथाभावी निकाल्नु, सुकुम्बासी बस्तीमा बल प्रयोग गरी हटाउन थप सुरक्षा बलमा सेनालाई समेत पठाउनु यो भनेको लाजमर्दो कुरा हो। सामान्य परिस्थितिमा पनि संसदमा नबोलाउनु, संसद छलेर अध्यादेश जारी गर्न राष्ट्र प्रमुखलाई अनावश्यक दबाब दिनु, संसदलाई छलेर सार्वभौम संसदको मानहानि गर्नु, जनमतलाई अपमान र अपहेलना गर्नु, लोकतन्त्रको मर्मलाई लत्याउनु, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे भर्ना गर्ने उद्देश्यले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सिफारिस गर्नु पनि यो पनि बालेन सरकारको असफलता भएको बताए। राज्यको ढुकुटीबाट सहकारी पीडितहरूको रकम बचत फिर्ता गर्न सहकारी सम्बन्धी निर्णय गर्नु, सहकारी ठगहरूको पक्षमा उभिनु, उनीहरूले कारबाहीको दायरामा नल्याउनु, ठगहरूको जायज जेथाबाट असुल गरेर पीडितलाई पैसा फिर्ता नगरेको राज्यको ढुकुटीबाट फिर्ता गर्ने निर्णय गर्नु, बाटो, पुल, कुलो, खानेपानी, बिजुली, बत्ती जस्ता सेवा तथा सुविधामा ल्याउनु पर्ने सबै पैसा त्यता खर्च गर्नु, विदेशी ऋण डिजिटल नेपालको नाममा अर्बौं रुपियाँ ऋण लिनु, ऋणको खर्च गर्ने योजना पुष्टि नगर्नु, विदेशी ऋणको खर्च शीर्षकबारे एकलौटी निर्णय गर्नु, औचित्य पुष्टि गर्न नसक्नु बालेन शाहको निरङ्कुश शैली भएको उनको दावी छ। के कस्ता योजना प्राथमिकतामा पर्छन् यो कुरा पनि सामान्य ज्ञान नभएको मान्छे देशको प्रधानमन्त्री बनेको भन्दै उनले आपत्ति जनाए। भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन नगरी बिना कुनै योजना राज्य आतंक फैलाएर बस्तीहरूमा डोजर चलाउनु बालेन शाहको असफलता भएको बताए। बेघर र बेहाल बनाएर गरिब जनतालाई रुवाउनु, आत्महत्या गर्ने सम्मको परिस्थिति सिर्जना गर्नु, देशैभरिका जनतालाई आतंकित, आक्रोशित र आन्दोलित बनाउनु बालेन शाहको असफलता भएको टिप्पणी गरे। विभिन्न बहानामा राज्यका अङ्गका रूपमा रहेका सङ्घ संस्था, सङ्गठन र निकायहरूलाई खारेज गर्ने, भत्काउने जस्ता कृत्य गरी सबैलाई आक्रोशित र आन्दोलित बनाउँदा राज्यमा शक्ति, सुव्यवस्था र सद्भावना खलल पुर्याउनु, राज्य संयन्त्रहरूलाई ठिकसँग परिचालन गर्न नसक्नु, 10 विद्यार्थीलाई त्यसै गरी विद्यार्थीहरूलाई राजनीतिक चेतना राख्न पाउने र राजनीतिक सहभागितामा जनाउने आफ्नो विद्यार्थीको हक अधिकार खोज्नु पनि बालेन शाहको निरङ्कुश भएको बताए। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य घटिरहँदा समेत नेपालमा मूल्य वृद्धि गरी जनतालाई आर्थिक शोषण गर्नु, महँगी नियन्त्रण र जनताको जीविकोमा चासो नदिनु पनि बालेनको असफलता बताए। आर्थिक विकासका कार्य, विकास योजनाका कार्यहरूमा कुनै ठोस नीति तथा कार्यक्रम ल्याउन नसक्नु, उल्टै व्यवसायीहरूको सामान जफत गर्ने, दोकान भत्काइदिने, गरिब दुखीका टहराहरू भत्काइदिनु पनि बालेन शाहको निरङ्कुश भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा न्यायाधीश डा मनोज कुमार शर्मा सिफारिस भएका छन्। प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा हिजो बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा शर्माको नाम राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। यसअघि न्याय परिषदले प्रधान न्यायाधीशका लागि 6 जनाको नाम सिफारिस गर्दा डा शर्मा पनि परेका थिए। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत 65 वर्षीय उमेर हदका कारण गत चैत्र 18 गते अवकाशमा गएपछि उक्त पद रिक्त रहेको छ। राउतको अवकाशपछि सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आएकी छन्। न्याय परिषदले कामु प्रधान न्यायाधीश मल्लसहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा, नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम संवैधानिक परिषदमा पठाइएको थियो। तर यो पटक वरिष्ठताको परम्परा भने पूर्ण रूपमा तोडिएको छ। वरिष्ठताको क्रममा मल्ल नै अगाडि थिइन्, तर सरकारले राष्ट्रपति समक्ष शर्मा सिफारिस गरेको छ। शर्मा अब पूर्ण कार्यकाल अर्थात् 6 वर्ष प्रधान न्यायाधीश हुनेछन्। नेपालको न्यायिक इतिहासमा 2047 सालको राजनीतिक परिवर्तनपछि कुनै पनि प्रधान न्यायाधीशले 6 वर्ष पद अवधि पूरा गर्न पाएका छैनन्। 65 वर्षीय उमेर हदकै कारण अवकाश भइराखेको अवस्था छ भने यसपालि उनले भने त्यस्तो साम्यता भोग्नुपर्ने अवस्था देखिएको छैन। यता भने प्रधानमन्त्री बालेन शाहले वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लसहित अन्य 3 जना न्यायाधीशभन्दा तल्लो वरीयतामा रहेका डा मनोज कुमार शर्मालाई सिफारिस गर्दा परम्परा भनेर बस्न नसकिने तर्क गरेका छन्। संवैधानिक परिषदको बिहिबारको बैठकमा उनले विगतको परम्परा तोड्दै चौथो नम्बरका शर्माको नाम पेश गर्दा विपक्षी दलका नेता भीष्मराज आङदेवे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले असहमति राखेर प्रधानमन्त्रीले अब परम्परा भनेर नहुने न्याय सम्पादन र विज्ञता पनि ख्याल गर्नुपर्ने भन्दै आफ्नो प्रस्तावको पक्षमा समर्थन जुटाउन खोजेका थिए। यही कारण बैठकमा केही बेर तर्क वितर्क समेत भएको थियो। प्रधानमन्त्रीको तर्फ तर्कका संवैधानिक परिषदका दुईजना सदस्य दाहाल र आङदेवेले सहमत हुन नसक्ने भन्दै लिखित असहमति दर्ज गरेका छन्। विधि र प्रक्रिया मिचेर आएको प्रस्तावमा सहमति हुन सकिएन भन्ने बेहोराको लिखित मत उनीहरूले संवैधानिक परिषदलाई बुझाएका छन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा न्याय परिषदले 6 जनाको नाम संवैधानिक परिषदमा पठाएको थियो। त्यसमा रोल क्रम अनुसार वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयालपछि मनोज कुमार शर्माको नाम थियो। त्यसपछि डा नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ थिए। तर योग्यताको आधारमा भने उनलाई नै मनोज कुमार शर्मालाई नै सिफारिस गरिएको बालेन शाहले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँले नेकपा एमालेका सचिव महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनाले धरोटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश महेन्द्र बहादुर कार्कीको एकल इजलासले आज अम्बिका बस्नेत र शर्मिला बस्नेतलाई 50,000 र अन्य 8 जनालाई 25,000 धरोटीमा रिहा गर्न आदेश दिएको हो। माइतीघरमा अनसन बसेकी शोभा भनिने जानुका पाठकमाथि सुरुमा अम्बिका लगायतले आक्रमण गरेका थिए। सो क्रममा दुई समूहबीच भुतला भुतुल समेत भएको थियो। त्यसपछि शोभाले ज्यान मार्ने उद्योगमा जाहेरी दिएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। 25,000 धरोटी माग गरिएकाहरूमा गीता पण्डित, प्रगति थापा, सोनु बराल, जानुका बस्नेत, रेखा नेउपाने, सबिना केसी, कमला बस्नेत र नेता खत्री रहेका छन्। उनीहरूलाई यतिखेर बाहिर राखेर अनुसन्धान गर्न सकिने भएकाले पनि काठमाडौँ जिल्ला अदालतले तत्कालको लागि रिहा गरेको बताइएको छ। पछिल्लो समयमा शोभा पाठकमाथि जाई लागेपछि यतिखेर विभिन्न आलोचना समेत भइराखेको थियो भने साथै यता भने नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा सरकारले वरिष्ठता र विधि मिच्न खोजेको भन्दै कडा आपत्ति जनाएका छन्। संवैधानिक परिषदले वरिष्ठताका आधारमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको नाम सिफारिस गर्नुपर्नेमा त्यसलाई पन्छाएर नयाँ खेल सुरु गरिएको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा हिजो बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा शर्माको नाम राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सामाजिक सञ्जाल मार्फत नेता महेश बस्नेतले भनेका छन्, संवैधानिक परिषदले वरिष्ठताको आधारमा सपना प्रधान मल्लको नाम सिफारिस गर्ने सहमति बनेको अवस्थामा त्यसलाई तोडेर फरक नाम अगाडि सार्नु न्यायालयमा गलत परम्परा संस्थागत गर्ने प्रयास भएको उनको दावी छ। उनले विवाद केवल एउटा नियुक्तिको मात्रै नभएर न्यायपालिकाको स्वतन्त्रता र संस्थागत मर्यादामाथिको नाङ्गो हस्तक्षेप भएको टिप्पणी गरे। उनले लेखेका छन्, बालेन शैलीको मनोमानी अब अदालतसम्म पुर्याएर पालेन न्यायाधीश बनाउने प्रवृत्ति बढ्नु लोकतान्त्रिक प्रणालीका लागि गम्भीर सङ्केत हो। न्यायालय व्यक्तिको इच्छा होइन, विधि प्रक्रिया र संस्थागत मर्यादाले चल्नुपर्छ। यसमा कुनै पनि हालतमा मान्यता नहुने र यस विरुद्ध सशक्त रूपमा नेकपा एमाले सडकमा उत्रिन समेत तयार रहेको उनले बताएका छन्। बालेन शैली यतिखेर कसैलाई पनि मन परेको छैन र नेकपा एमालेका नेता महेश बस्नेतले त कसैलाई पनि जनताले मन नपारेको बताउँदै आइरहेका छन् भने यता भने जनताले जुन काम गरिराखेको छ त्यसमा भने सराहनीय काम भएको भन्दै खुसी व्यक्त गरिराखेका छन्। विशेष गरी नेकपा एमालेलाई ताण्डव नै मचिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँका नदी किनारमा रहेका सुकुम्बासी र अव्यवस्थित बस्ती हटाउँदा 15,316 जना विस्थापित भएका छन्। यही बैशाक 12 गतेदेखि सङ्घीय सरकार र स्थानीय तहको समन्वयमा काठमाडौँका विभिन्न ठाउँमा डोजर प्रयोग गरी बस्ती खाली गराइएको थियो। काठमाडौँको थापाथली, गौरीगाउँ, मनोहरा, कालोपुल, बल्खु, बम्सीघाट, शङ्खमूल, कालीमाटी, बालाजु, स्वयम्भू, गौशाला, धोबीखोला, तेन्जिङ चोक, कृष्ण मन्दिर, कपन र साततले क्षेत्रमा डोजर प्रयोग गरी बस्ती खाली गराइएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार 16वटा बस्तीमा डोजर प्रयोग गरेर बस्ती खाली गरियो। यो तथ्याङ्क बैशाक 12 गतेदेखि बैशाख 21 गतेसम्मको चलेको हो। बस्तीमा डोजर चल्दा 2501 परिवार विस्थापित भएका छन्। 2501 परिवारका 15,316 जना विस्थापित भएका छन्। विस्थापित हुनेमा महिला 6,858 जना, पुरुष 5,235 जना, बालक 1,437 र बालिका 1,696 जना विस्थापित भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार 17वटा बस्तीमा 890 पक्की र कच्ची 1,797 गरी 2,687वटा घर टहरा भत्किएका छन्। घर टहरा भत्किएपछि केही परिवार आफै व्यवस्थापन गरेर सरेका छन् भने केहीलाई सरकारले होल्डिङ सेन्टरमा राखेको छ। होल्डिङ सेन्टरमा राखेर सरकारले वास्तविक सुकुम्बासी पहिचान गरी व्यवस्थापन गर्ने बताएको छ। तत्काल भने कसैलाई होल्डिङ सेन्टरमा राखेर दुई दुःख दिएको भन्दै विभिन्न आपत्ति जनाउने गरेका छन्। त्यसैगरी यता भने पोखरामा पनि बालेन सरकारको आतंकको विरुद्ध आन्दोलनको आधीभरि ल्याइएको छ। देशैभरि सरकारले डोजर चलाउने बताएपछि सुकुम्बासीहरू जुर्मुराउन थालेका छन्। प्राप्त समाचार अनुसार सार्वजनिक जग्गामा बनेका संरचना 35 दिनभित्र हटाउने पोखरा महानगरपालिकाको सूचनाको विरोध गर्दै आन्दोलित पोखरामा भूमिहीन तथा अव्यवस्थित बसोबासीले थप रणनीति तयार गरेका छन्। बिहिबार बसेको सङ्घर्ष समितिको बैठकले यसअघि महानगरलाई बुझाएको मागपत्रबारे महानगरको प्रतिक्रियालाई हेरेर मात्रै नयाँ कार्यक्रम तय गर्ने निर्णय गरेको छ। भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समितिले सोमबार महानगरमा प्रदर्शनसहित ज्ञापन पत्र बुझाएको थियो। बिहिबारको बैठकले यसअघिको प्रदर्शनको समीक्षा गर्दै अब राजनीतिक दल र जनप्रतिनिधिसँग लबिङ बढाउने निर्णय गरेको छ। तत्काल सडक आन्दोलनमा नगई महानगरलाई दिएको समय सीमा पर्खिने र त्यसपछि मात्रै नयाँ आन्दोलन घोषणा गर्ने निर्णय भएको समितिका संयोजक प्रेमबहादुर गुरुङले जानकारी दिए। हामीले महानगरको सूचना खारेज गर्न र हाम्रा माग समाधान गर्न एक हप्ताको अल्टिमेटम दिएका छौँ। त्यो अवधिसम्म महानगरले हामीलाई छलफलमा बोलाउँछ वा बोलाउँदैन र उसको कदम के हुन्छ त्यसपछि हेरेर मात्रै कार्यक्रम अगाडि बढाइने बताइएको छ।
आन्दोलित सुकुम्बासीहरूसँग महानगरले संवाद गरेको छैन। सहमति समितिले आफ्नो बसोबासको रक्षाका लागि कास्कीका 3वटै निर्वाचन क्षेत्रबाट जितेका सांसदहरूलाई भेटेर ज्ञापन पत्र बुझाउने र समस्या समाधानका लागि पहल गरिदिन अनुरोध गर्ने निर्णय गरेको छ। यसबाहेक महानगरभित्रका राजनीतिक दलहरूलाई पनि भूमिहीनको व्यवस्थापनको विषयमा गम्भीर प्रश्न र समन्वय गरिदिन आग्रह गरिएको छ। महानगरको बैशाख 3 गते बसेको कार्यपालिका बैठकले 35 दिने सूचना निकालेर सार्वजनिक एलानी र पर्ती जग्गामा बनेका संरचना खाली गर्न भनेको थियो। समितिले भने उक्त सूचना वास्तविक सुकुम्बासी र अव्यवस्थित बसोबासीको हकमा लागू हुन नहुने दावी गरेको छ। हामीले स्टुडियो कार्यालय मार्फत प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्रमा पनि यही कुरा स्पष्ट पारेका छौँ। विभिन्न सङ्घ संस्थाले गरेका अतिक्रमण हटाउने कुरामा हाम्रो विरोध होइन, तर वर्षौंदेखि बसेका र राज्यले नै निशान दिएका वास्तविक सुकुम्बासी बस्तीको हकमा सूचना लागू हुनु हुँदैन भन्ने हाम्रो मूल्य मान्यता हो। साथै बुटुलमा पनि सुकुम्बासीहरू आन्दोलित भएका छन् भने बाले सरकार विरुद्ध चर्को नाराबाजी समेत भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कानुन विपरीत पहुँचका आधारमा प्रयोग हुँदै आएका सरकारी सवारी साधन फिर्ता गर्ने अभियानलाई सरकारले तीव्र बनाएको छ। पछिल्लो केही साता यता पूर्व प्रधानमन्त्री, पूर्व पदाधिकारी तथा विभिन्न उच्च तहका कर्मचारीले प्रयोग गर्दै आएका 701वटा सरकारी सवारी साधन फिर्ता ल्याइएको छ। गृह मन्त्रालयको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री बालेन शाह बालेको कार्यालयले पूर्व विशिष्टहरूले दोहोरो सुविधामा लिएको सवारी साधनको यथार्थ विवरण खोजे लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी गाडी फिर्ता गरिसकेका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले 72 च 64 37 नम्बरको निजी नम्बर प्लेटको गाडी बुधबार फिर्ता गरिसकेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2083 बैशाख 10 गते सबै मन्त्रालय, मातहतका निकाय र संवैधानिक परिषदलाई परिपत्र गर्दै कानुनले सुविधा नदिएका कर्मचारी तथा पदाधिकारीले प्रयोग गरिरहेका सवारी साधन तत्काल फिर्ता गर्न निर्देशन दिएको थियो। सोही निर्देशनपछि विभिन्न निकायबाट सरकारी गाडी फिर्ता ल्याउने क्रम बढेको छ। कानुन विपरीत सरकारी सवारी साधनको प्रयोग हुँदा राज्यलाई अनावश्यक आर्थिक भार परेको अध्ययनपछि प्रधानमन्त्री कार्यालयले कडाई थालेको जनाएको छ। प्रधानमन्त्री प्रेस तथा अनुसन्धान विज्ञ दाहालका अनुसार विभिन्न मन्त्रालय, आयोग तथा विभागबाट सवारी साधन फिर्ता ल्याउने क्रम जारी रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत 26वटा सवारी साधन फिर्ता भएका छन् भने अर्थ मन्त्रालयबाट सबैभन्दा धेरै 114वटा सवारी साधन फिर्ता गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 92, सहरी विकास मन्त्रालयबाट 75, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट 64 तथा गृह मन्त्रालयबाट 21वटा सवारी साधन फिर्ता ल्याइएको छ। त्यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट 20, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट 18, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 16, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट 16, त्यसैगरी सूचना प्रविधि मन्त्रालयबाट पनि 16 तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट भने 14वटा सवारी साधन फिर्ता गरिएको छ। रक्षा मन्त्रालयबाट 14, वन तथा वातावरण मन्त्रालयबाट 13, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट 13, भूमि सुधार व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट 12, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयबाट 10 तथा परराष्ट्र मन्त्रालयबाट 8वटा सवारी साधन फिर्ता ल्याइएको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामिलाबाट 8, नापी विभागबाट 8, सहरी विकास मन्त्रालयबाट 75, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट 6, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 5, राष्ट्रिय खेलकुद परिषदबाट 5, भूमि विभागबाट 5, खानेपानी मन्त्रालयबाट 5 तथा अन्य लगायत गरेर 701वटा सवारी साधन सरकारले फिर्ता ल्याएको छ, जसले गर्दा ठूलो मात्रामा सवारी साधनहरू फिर्ता भएका छन्। त्यसले भने ठूलो सरकारलाई टेवा पुर्याएको देखिन्छ, किनकि जसले गर्दा सरकारले जुन काम गरिराखेको छ त्यसमा अत्यन्तै यो भने राम्रो काम गरिराखेको अवस्था छ। सबैतिरबाट बालेन शाहलाई निकै ठूलो प्रशंसा गरिराखेका छन् भने सरकारी गाडी जथाभावी दुरुपयोग गर्नेहरूलाई अब कडा कानुनको दायरामा ल्याउन पनि सरकारले काम अगाडि बढाएको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला प्रतिपक्षी दलहरू निकै कमजोर अवस्थामा छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवैले प्रदेश सरकारमा सहकार्य गर्न नेपाली कम्युनिस्ट पार्टी नेकपालाई प्रस्ताव गरेका छन्। काङ्ग्रेस सभापति गगन कुमार थापा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई प्रदेशमा सत्ता सहकार्यको प्रस्ताव गरेका हुन्। हाल 7 मध्ये मधेस बाहेक 6 प्रदेशमा नेपाली काङ्ग्रेस नेकपा एमालेको गठबन्धन सरकार छ। 2081 असार 2081 असार 17 गते दुई दलबीच भएको 7 बुँदे सहमतिपछि सङ्घीय र प्रदेश सरकारमा काङ्ग्रेस नेकपा एमाले बीच सहकार्य भएको थियो। 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट नेकपा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली, सभापति शेरबहादुर देउवालाई विशेष माध्यम मार्फत गगन थापाले विस्थापन गरेका थिए। ओली भने नेतृत्वमै अझै छन्। स्रोतका अनुसार काङ्ग्रेस र नेकपा एमाले दुवैको प्रस्तावबारे प्रचण्डले पार्टी नेताहरूलाई जानकारी गराएका छन्। यद्यपि उनले थापा र ओलीलाई कुनै पनि दल बाहिरिने र आफू इन हुने नभई सबै समेटिने गरी सर्वदलीय सरकारको स्वरूप दिँदा उपयुक्त हुने जवाब दिएका छन्। दुवै दलबाट हामीलाई सत्ता सहकार्यको प्रस्ताव आएको छ। एक नेताका अनुसार हामी तीनवटै दल र मधेस केन्द्रित दल समेतको सहभागितामा सरकार बनाउँदा राम्रो हुने देखिएको छ, किनकि यतिखेर सङ्घ सरकारमा जाने हुती छैन भने प्रदेश सरकारलाई कब्जा गरेर बस्ने रणनीति यतिखेर बनाइराखेका छन्। किनकि प्रदेशमा राजसभाको कुनै पनि सांसद छैन भने यतिखेर प्रदेशमा यिनीहरूको हालीमुहाली नै चल्ने देखिन्छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतीय विदेश मन्त्रालयले नेपाल र भारतबीचको सम्बन्ध बहुआयामिक रहेको बताउँदै पेट्रोलियम पदार्थ र रासायनिक मलको निरन्तरता आपूर्तिको आबद्धता दोहोऱ्याएको छ। बिहिबार साप्ताहिक मिडिया ब्रिफिङका क्रममा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले दुई देशबीचको व्यापारिक र रणनीतिक सहकार्य मजबुत रहेको जनाएको छ। नेपालमा अत्यावश्यक वस्तु आपूर्तिबारे सोधिएको प्रश्नको जवाब दिँदै उनले दुई देशबीचको आयात निर्यात प्रक्रिया निरन्तर रहेको जानकारी गराएका छन्। नेपाल र भारतबीच पेट्रोलियम पदार्थका सन्दर्भमा जुन सहयोग सम्झौता छ त्यस हामीले सोही सम्झौता अनुसार नै इन्धन आपूर्ति गरिराखेका छौँ। पेट्रोलियम पदार्थ आपूर्तिका विषयमा प्रवक्ता जयसवालले भने यो प्रक्रिया आगामी दिनमा पनि सोही अनुरूप नै चल्नेछ। नेपालका लागि निकै संवेदनशील मानिएको रासायनिक मलका विषयमा पनि भारतले सकारात्मक धारणा राखेको बताइएको छ। नेपालमा हामीले जुन रासायनिक मल आपूर्ति गर्नुपर्ने हो त्यो हामी गरेर छाड्छौँ। पछिल्लो समय नेपालले भारतसँग रासायनिक मल खरिदका लागि G2G सरकार सरकार सम्झौता गरेको छ। त्यस्तै पेट्रोलियम पदार्थका लागि नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन IOC बीच दशकौंदेखिको व्यावसायिक सम्बन्ध रहँदै आइराखेको छ भने भारतले नेपालले जति चाह्यो त्यति मल र पेट्रोलियम पदार्थ दिन तयार रहेको भारतले स्पष्ट पारेको छ। त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। आबु खैरेनी गाउँपालिका 4 पावर हाउस नजिक सुक्खा पहिरो खस्दा आबु खैरेनी मुङ्ली सडक खण्ड अवरुद्ध भएको छ। सडकमाथिबाट पहिरो खस्दा उक्त सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। पहिरो पन्छाएर राजमार्ग सञ्चालन गराउने प्रयास जारी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक समरण कुमार विकले जानकारी दिएका छन् भने यतिखेर बर्खायामलाई जस्तै नै निरन्तर पानी परिराखेको अवस्था छ। यात्रुहरूलाई निकै कठिनाई भइराखेको अवस्था समेत छ।